नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक सरकारको नेतृत्व गरेको 6 महिना पूरा भएको छ। दुई तिहाई मतसहितको सरकारले 6 महिने अवधिमा जनताको मन जित्ने गरी काम गर्न भने सकेन। बरु सरकारका काम कारबाहीबाट आम जनता मात्र होइन, स्वयं सत्तारूढ नेकपाका नेता कार्यकर्ता नै निराश देखिएका छन्।
5 वर्षे कार्यकालका लागि 6 महिना आफैमा लामो अवधि होइन। अहिले नै यो सरकार सफल असफल भयो भनेर मापन गर्नु हतार हुन सक्छ, तर दिनको संकेत बिहानीले गर्छ भने झैँ 6 महिने अवधिले आगामी दिन भनिए जस्तो उत्साहजनक नहुने देखाएको छ। 2/3 बहुमतको सरकार जनतामा विश्वास जगाउने भन्दा सपनाका पोका बान्नमै बढी केन्द्रित भएको छ।
दुई तिहाई छ, दुई तिहाई छ, के कहाँ छ दुई तिहाई चाहिँ? कसैले फिल नगर्ने गरी दुई तिहाई भएर के हेर्ने? एक तिहाईकै सरकार भएको भए नि योभन्दा राम्रो गभर्नेन्स गरेको भए दुई तिहाईले सपोर्ट गरिसक्थे। 5-6 महिना खेरै गयो। 5-6 महिना खेर किन गयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले अब 100मा दिनु पर्दाखेरि 30 नम्बर मुस्किलले दिन्छु, होइन? 30 नम्बर पनि पाउन चाहिँ लायक त होइन, किनभने सरकारले जसरी चाहिँ मैले किताब वितरण गरेँ, ग्रिडमा 28 मेगावाट हालेँ भने यस्तो कुरा भन्नु हुँदैन। यो सरकारको उपलब्धि होइन, यो एउटा निरन्तरको कार्यक्रम हो, यो चलिरहन्छ। भोलिको सरकारले पनि क्यारी अन गर्छ, यो सरकारले पनि क्यारी अन गरो। त्यस कारणले यस्तो कुराहरू गर्नु होइन।
सरकार आफैले सार्वजनिक गरेको 5 महिने उपलब्धिको सूचीमा यातायात क्षेत्रको सिन्डिकेट हटाएको, सुन तस्करीमाथि कारवाही गरेको, विकास निर्माणमा ढिलासुस्ती हटाउन कदम चालेको, मुगलिङ नारायणघाट सडक कालोपत्रे गरेको, कोटेश्वर कलङ्की सडक खण्डको काम अन्तिम चरणमा पुर्याएको लगायत विषय समावेश छन्। मुगलिङ नारायणघाट सडक पटक पटक म्याद गुजारेको आयोजना हो भने कोटेश्वर कलङ्कीमा तेस्रो पटक म्याद थपिँदा पनि बल्खुदेखि कलङ्कीसम्म कालो पत्रेको काम बाँकी छ। सुन तस्करीका सन्दर्भमा पहिले भनेझैँ ठुला माछा अझै समातिएका छैनन्। यातायातको सिन्डिकेट व्यवहारमा अझै कायम छ।
त्यो पुराना कामहरू, अहिले भइरहेका कामहरूको बारेमा उहाँहरूले विवरण दिनुभएको छ। तर संस्थागत यो खास गरेर सङ्घीय सरकारको व्यवस्थापनको बारेमा चाहिँ त्यति धेरै कामहरू भएको जस्तो चाहिँ लाग्दैन। संस्थागत निर्णय गर्नुपर्ने, संस्थागत व्यवस्थापन गर्नुपर्ने जुन कामहरू हुनुपर्थ्यो त्यस्तो चाहिँ अभाव देखियो। जस्तो तपाईँको चाहिँ अहिले वित्तीय आयको कुरा आइरहेछ, प्राकृतिक स्रोत साधनको कुरा आइरहेछ, प्राकृतिक स्रोत र वित्तीय आयको कुरा, करका कुराहरू धेरै उठिरहेछन्। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ बडा अप्ठ्यारो, अलिकति अप्ठ्यारो हो कि भएको हो कि जस्तो देखिन्छ।
प्रधानमन्त्री ओलीले लगाम लगाउन नसक्दा सरकारका मन्त्रीहरू कामभन्दा सार्वजनिक कार्यक्रममा भाषणबाजीमा आनन्दित देखिएका छन्। अधिकांश मन्त्रीले बेतुकका सपना देखाउने भाषण गरेर आनन्द मान्दा जनतामा भने बेचैनी बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।